नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विकास थपलिया। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रतिनिधिसभा बैठकमा विद्यालय विधेयकमाथि सैद्धान्तिक छलफल सुरु। सरोकारवालाको चासो सम्बोधन हुने गरी विद्यालय शिक्षा विधेयक अघि बढाउन सांसदहरूको माग। बझाङको भूकम्प पीडितलाई अस्थायी आवास बनाउन 50,000 रुपियाँ दिने प्रधानमन्त्री दाहालको घोषणा। राहत र उद्धारमा लाग्न निर्देशन। त्रासका कारण स्थानीय घर बाहिरै बस्न बाध्य। नर्वेजियन नोबेल कमिटीले गर्यो यस वर्षको नोबेल शान्ति पुरस्कारको घोषणा। कारागारमा रहेकी इरानी मानवअधिकारकर्मी नरगिस मोहम्मदीलाई दिइने। र 19औं एसियाडमा करातेका विप्लव श्रेष्ठ पदकबाट चुके। कास्यका लागि भएको प्रतिस्पर्धामा साउदी अरेबियाका तारेग हमेदीसँग 9-1 अङ्कले पराजित। सरकारले बझाङ भूकम्पबाट विस्थापितहरूलाई अस्थायी आवास बनाउन 50,000 रुपियाँ दिने घोषणा गरेको छ। भूकम्प पीडितको अवस्था बुझ्न बझाङ पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले पीडितलाई भेट्दै राहत घोषणा गरेका हुन्। नेपाली सेनाको हेलिकप्टरबाट बझाङ पुगेका प्रधानमन्त्री दाहालले मृतकका परिवारलाई 2 लाख रुपियाँ क्षतिपूर्ति दिने घोषणा समेत गरे। त्यस्तै प्रभावित परिवारलाई 20,000 रुपियाँसम्म राहत दिइने भएको छ। भूकम्पले क्षति गरेका ठाउँको अवलोकन गर्दै पीडितलाई उनले राहत र पुनर्स्थापनामा जुट्न प्रमुख जिल्लाधिकारीलाई निर्देशन दिए। यसअघि सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह आजै बिहान बझाङ पुगेका थिए। यसैबीच भूकम्प प्रभावितलाई विभिन्न व्यक्ति तथा संस्थाहरूले पीडितलाई त्रिपाल, खाद्यान्न, लत्ता कपडा लगायतका सामग्री सहयोग गर्न थालेका छन्। राजनैतिक दल र तिनका भातृ संस्थाहरूले पनि सदरमुकाम चैनपुर, बुङ्गल र दुर्गाथलीमा त्रिपाल, चामल लगायतका सामानहरू वितरण गरेका थिए। मङ्गलबारको भूकम्पमा बझाङमा एकजनाको ज्यान गएको छ। लगातार पराकम्प भइरहेकाले त्रासका कारण स्थानीयहरू अझै घरभित्र पस्न सकेका छैनन्। सांसदहरूले सरोकारवालाहरूका माग सम्बोधन हुने गरी विद्यालय शिक्षा विधेयक अघि बढाउन माग गरेका छन्। प्रतिनिधिसभा बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले विधेयकलाई औपचारिकतामा मात्र पारित गर्न नहुनेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विधेयकमा संविधान सम्मत नभएका कुरा पनि कतिपय रहेको भन्दै लामो समय दिएर यसमा छलफल हुन आवश्यक रहेको बताए। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरोकारवालाहरूको चासो र चिन्तालाई समेटेर विधेयक अघि बढाउनु पर्ने बताए। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले शिक्षा विधेयक संवेदनशील विषय भएको भन्दै विधेयक पुनः लेखन गर्नुपर्ने बताए। विधेयक निजी विद्यालयलाई पाल्नको लागि त आएको होइन भन्दै उनले प्रश्न गरे।
यसमा केही अन्तर्विरोधी कुराहरू पनि छन्, संविधान सम्मत नभएका कुराहरू पनि कतिपय अवस्थामा माग भएका, सम्झौता भएका अथवा लेखिएका कुराहरूलाई हामी यो सार्वभौम संसदले अत्यन्त गम्भीरताका साथ छलफल गर्नुपर्ने।
शिक्षा भन्ने बित्तिकै विद्यार्थीलाई केन्द्रबिन्दुमा राख्नुपर्ने होला। त्यसका सँगसँगै विद्यार्थीको निशुल्क शिक्षाका कुरा छन्, अनिवार्य शिक्षाका कुरा छन् र विद्यालय सञ्चालन गर्नका लागि शिक्षकहरूका विषय, अभिभावकका विषय, राहत शिक्षक भनेर धेरै ज्यादा चर्चा भइराखेको विषय छ, बाल विकासको सवाल छ, विद्यालयका कर्मचारीको सवाल छ, केही पेन्सन पाउनुपर्ने मानिसहरूले पेन्सन नपाएको शिक्षकहरूको सवाल छ, स्थानीय सरकारहरूका चासा सवालहरू छन्। यी सबै विषयहरूलाई हामीले यही छलफल गरेर बडो गम्भीरतापूर्वक यसलाई टुङ्ग्याउनुपर्छ।
हाम्रो कानुनमाथि स्वार्थ समूहको कहीँ कब्जा त छैन, कहीँ स्वार्थ समूहले यो सबै कानुन बनाइरहेको त छैन, कुनै ठुलो षड्यन्त्रकारीहरूको हात त छैन। यो सबै कुरामा सरकार संवेदनशील र गम्भीर हुनुपर्छ।
यसअघि बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले चाडबाडका मुखमा महँगी र कालोबजारीले चरम रूप लिएको र सरकारले हस्तक्षेप गर्न नसकेको भन्दै विरोध जनाएका छन्। एमाले सांसद रघुजी पन्तले त महँगी र कालोबजारीलाई लिएर व्यङ्ग्यात्मक कविता मार्फत सरकारको ध्यानाकर्षण गराएका थिए।
खल्तीमा तलब हालेर हिँड्यो बजार, चामलको बोराले नाग्यो 3000, रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ हो सवास, तरकारीले भाउ नै नसोध भने चाहिँ गर्छ, गोलभेडाले के किन्लास् र तैँले भनेर आँखा तर्छ। दसैँ पेस्की आउने कहिले कहिले पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो। आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ सरकार।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहको कुन गतिविधिले लोकतन्त्रलाई असर पुर्यायो भन्दै प्रश्न गरेका थिए। लिङ्गदेनले राजा शब्द प्रयोग गरेको भन्दै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले रेकर्डबाट हटाउन माग गरेका थिए। संसदको कानुन न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयकमा सहमति नजिक पुगेको जनाएको छ। विधेयकमा दलहरूको सहमति जुटाउने प्रयासको लागि उपसमिति गठन गरिएको थियो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा उपसमितिले गरेको सहमतिलाई शीर्ष नेताहरू समक्ष प्रस्तुत गर्ने तयारी गरेको छ। उपसमितिका सदस्य शेरबहादुर कुँवरले जघन्य अपराधको परिभाषामा स्वेच्छाचारी हत्या लगायतका विषय समेट्न र दोहोरो भिडन्त बाहेकका हत्यालाई गम्भीर मानव अधिकार उल्लङ्घनको परिभाषामा राख्न उपसमितिका सदस्यहरू सहमत भएको जानकारी दिए।
गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घन, परिपूरणका सवालहरू, त्यसपछि अब आयोगको कार्य अवधिको कुराहरू, त्यसपछि विभिन्न इकाइहरू गठन गर्ने, होइन, यौनजन्य हिंसा, बलात्कार जस्ता कुराहरूलाई पनि कसरी लिने, अनि पीडितहरूको पनि छुट्टै एउटा इकाइ, सुनवाई इकाइ बनाउने, उनीहरूको काम कारबाही कहाँ पुग्यो भनेर जानकारी पनि प्राप्त गर्ने गरी पनि हामीले व्यवस्था गर्ने, यिनै विषयवस्तुमा हामीले छलफल गरेका थियौँ र करिब करिब हामी सहमतिको नजिक पुगेका छौँ।
सत्तापक्षका सांसदहरूले विधेयकका सबै विषय टुङ्गिएको दावी गरे, तर विपक्षी एमालेका सांसदहरूले अझै केही विषय मिल्न बाँकी रहेको बताएका छन्।
तर मानव अधिकार उल्लङ्घनका घटनामा त्यो मेलमिलापमा जान सकिन्छ भनेको छ, तर मेलमिलापमा भएन, पीडितले म मेलमिलापमा जान चाहन्न भन्यो भने त्यसपछि के गर्ने त भन्ने कुरा मौन छ हो। यस्तो बारेमा टुङ्ग्याउनुपर्छ। अर्को कुरा बाल सेनाको विषय विभिन्न हिसाबले उठ्यो, सतहमा आइरहेको छ, कतिपय मुद्दा मामिलाको विषय बनिराखेको छ। यो पाटोलाई कसरी हामी एड्रेस गर्छौँ? हत्यालाई हामीले गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा राखेका छौँ, तर त्यो हत्या कस्तो, दोहोरो भिडन्त बाहेकका सबै प्रकृतिका हत्याहरूलाई राखेर जाँदाखेरि उपयुक्त हुन्छ भन्ने एक थरीको पनि भनाइ छ।
उपसमितिमा गम्भीर मानवाधिकार उल्लङ्घन बाहेकका घटनामा पीडितको सहमतिमा मेलमिलाप हुने परिपूरणको व्यवस्था गर्ने विषयमा सहमति जुटेको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक 2079 साल फागुन 25 गते संसदमा दर्ता भएको थियो। गत वैशाख 15 गते दफावार छलफलको लागि कानुन समिति पठाइएको थियो। विधेयकमा सहमति जुटाउन कानुन समितिले गत जेठ 5 गते 11 सदस्यीय उपसमिति गठन गरेको थियो। 60 केजी सुन प्रकरणमा हिरासतमा राखिएका 26 आरोपीका तर्फबाट थुन्सेक बहस सकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासमा प्रतिवादीका तर्फबाट कानुन व्यवसायीको बहस सकिएपछि सरकारी वकिलका तर्फबाट जवाफी बहस गर्दैछन्। जिल्ला न्यायाधिवक्ता जनक प्रसाद घिमिरे सहित 3 जना सरकारी वकिलले जवाफी बहस गर्ने भएका छन्। जवाफी बहस सकिएपछि प्रतिवादीलाई धरोटीमा छाड्ने वा पूर्वपक्षको लागि थुनामा पठाउने भन्नेबारे आदेश आउने जिल्ला अदालतले जनाएको छ। हङकङबाट तस्करी गरेर काठमाडौँ ल्याएको 60 किलो 700 ग्राम सुन तस्करीमा 9 विदेशी सहित 29 जना विरुद्ध दायर मुद्दामा 26 जना हिरासतमा छन्। गत साउन 2 गते राजस्व अनुसन्धानले पक्राउ गरेको सुन तस्करीमा संलग्नको सीआईबीले अनुसन्धान गरेर भदौ 31 गते मुद्दा दायर गरेको थियो। आरोपीहरूको बयान सकिएपछि यही असोज 10 गतेदेखि सुरु भएको थुन्सेक बहस 10 दिनसम्म चलेको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देशका कतिपय स्थानमा भइरहेका क्रियाकलापका सन्दर्भमा सबैलाई जिम्मेवार बन्न, धैर्य धारण गर्न र संयमता अपनाउन अनुरोध गरेकी छन्। सामाजिक एकता र सद्भाव कायम गर्ने सम्बन्धमा आज दिएको सार्वजनिक सन्देशमा पूर्व राष्ट्रपति भण्डारीले नेपाली समाजमा सदियौंदेखि कायम सद्भाव र सहिष्णुतामा गम्भीर प्रश्न उत्पन्न हुने गरी भएका घटनाप्रति ध्यानाकर्षण भएको जनाएकी हुन्। उनले नेपाली जनतालाई नै एक अर्का विरुद्ध उभ्याउने गतिविधिमाथि मलजल गर्न मिथ्या सूचना र झुटा समाचारको समेत उपयोग भइरहेकोतर्फ सबैको ध्यानाकर्षण समेत गराएकी छिन्। पूर्व राष्ट्रपति भण्डारीले सामाजिक एकता, जागरण र पहरेदारीका लागि अपिल गरेकी छन्। विभिन्न विद्यार्थी सङ्गठनहरूले त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा तालाबन्दी गरेका छन्। विवादास्पद मूल्याङ्कन स्थगित गर्नुपर्ने माग राख्दै गरिएको तालाबन्दीका कारण प्राध्यापक तथा सहप्राध्यापकहरूको अन्तर्वार्ता प्रभावित भएको छ। नेपाल विद्यार्थी सङ्घ र समाजवादी विद्यार्थी सङ्गठनको तालाबन्दीका कारण प्राध्यापकहरूको अन्तर्वार्ता बिथोलिएको प्रशासकीय अधिकृत केदार ढकालले बताए। विद्यार्थीहरूले सेवा आयोग अध्यक्ष घनश्याम भट्टराई र सदस्य हेमराज ढकाललाई विश्वविद्यालय प्रवेशमा निषेध गरिएको सूचना टाँसेका छन्। शिक्षा सेवा आयोगले लिएको माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्स परीक्षाको नतिजा सार्वजनिक भएको छ।
आयोगले गत भदौ 23 गते लिएको शिक्षक लाइसेन्स परीक्षामा देशभर 49,170 परीक्षार्थी सहभागी भएकोमा 24,248 अर्थात् 49.55% उत्तीर्ण भएको अध्यक्ष मधुप्रसाद रेग्मीले बताए। आयोगका अनुसार सबैभन्दा बढी बागमती प्रदेशमा 12,293 परीक्षार्थीमा 6,542 अर्थात् 53% र सबैभन्दा कम मध्य प्रदेशमा 7,192 जनामा 2,504 अर्थात् 34% उत्तीर्ण भएका छन्। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 2,756, कर्णालीमा 2,299, लुम्बिनीमा 4,113, गण्डकीमा 2,254 र कोशीमा 3,819 परीक्षार्थी उत्तीर्ण भएको आयोगले जनाएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, सिंहदरबारभित्रै सरकारका निर्णय कार्यान्वयन हुन नसक्नुलाई के भन्ने? ए बिचौलियाको चलखेल, बी फितलो अनुगमन र सी हचुवामा निर्णय। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आउँदो असोज 25 गते नेपाल र लाओस बीच हुने फिफा विश्वकप फुटबल छनौट खेलको तयारी सुरु गरेको अखिल नेपाल फुटबल सङ्घले बताएको छ। आज राजधानीमा पत्रकार सम्मेलन गर्दै सङ्घले खेलको तयारीबारे जानकारी गराएको हो। एन्फाले खेलको टिकट मूल्य पनि निर्धारण गरेको छ। साधारण प्याराफिटतर्फ टिकट मूल्य 300 र भिआइपी प्याराफिटको 500 निर्धारण गरिएको छ। यो प्रतियोगिताको लागि 73,68,000 लाग्ने एन्फाले अनुमान गरेको छ। यता एन्फाले टेन्डर आह्वान नै नगरी कमर्सियल र मिडिया राइट 15,000 अमेरिकी डलरमा सिङ्गापुरको कम्पनी स्पोर्ट्स फाइभलाई बेचेको बताएको छ। त्यसैगरी प्रतियोगिताको संयोजकको जिम्मेवारी वीरबहादुर खड्काबाट खोसेर एन्फाले दीपक खतिवड़ालाई दिएको छ। संयोजकको जिम्मेवारी बापत प्राप्त हुने रकम खेलाडी कल्याणकारी कोषमा जम्मा गर्ने खतिवड़ाले बताएका छन्। नेपाल र लाओस बीचको खेल असोज 25 गते साँझ 5 बजे दशरथ रङ्गशालामा सुरु हुनेछ। यो खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्नेछ। विश्वकप छनौटको पहिलो चरणको खेलमा जित निकाल्दै नेपाल अर्को चरणमा प्रवेश गर्ने लक्ष्य राखिएको छ। प्रतियोगिताको लागि लाओस यही मङ्गलबार नेपाल आउनेछ। खेल समाचार यति नै। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधिसभा बैठकमा विद्यालय विधेयकमाथि सैद्धान्तिक छलफल सुरु। सरोकारवालाको चासो सम्बोधन हुने गरी विद्यालय शिक्षा विधेयक अघि बढाउन सांसदहरूको माग। बझाङको भूकम्प पीडितलाई अस्थायी आवास बनाउन 50,000 रुपियाँ दिने प्रधानमन्त्री दाहालको घोषणा। राहत र उद्धारमा लाग्न निर्देशन। त्रासका कारण स्थानीय घर बाहिरै बस्न बाध्य। नर्वेजियन नोबेल कमिटीले गर्यो यस वर्षको नोबेल शान्ति पुरस्कारको घोषणा। कारागारमा रहेकी इरानी मानवाधिकारकर्मी नरगिस मोहम्मदीलाई दिइने। र 19औं एसियाडमा करातेका विप्लव श्रेष्ठ पदकबाट चुके। काँस्यका लागि भएको प्रतिस्पर्धामा साउदी अरेबियाका तारेग हमेदीसँग 9-1 अङ्कले पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।